इरान र अमेरिका युद्धलाई लिएर जब इस्लामाबादमा वार्ता हुँदै थियो, सो बेला केही न केही हल निस्कने विश्वास धेरैले गरेका थिए। तर यो सिङ्गो प्रयास असफल भयो र जेडी भान्सको टोली अमेरिका र गालिबाफको टोली इरान फर्कियो। दुवैले वार्ता असफल हुनुमा एकअर्कालाई दोष लगाएका छन्। अमेरिकी उपराष्ट्रपति भान्सले भनेका छन् कि अमेरिकाले इरानलाई आफ्नो अन्तिम र सबैभन्दा राम्रो प्रस्ताव दिएको छ। उनले प्रेस कन्फरेन्स गर्दै भने, हामीले 21 घण्टासम्म राम्रो नियतले वार्ता गर्यौं, अब फैसला इरानले गर्नुपर्नेछ कि उसले त्यो प्रस्तावलाई स्वीकार गर्छ कि अस्वीकार। उनले अब बल इरानको कोर्टमा पुगेको भन्दै यो वार्ता असफल हुँदा अमेरिकालाई होइन इरानलाई घाटा हुने चेतावनी दिएका थिए। यता इरानले भने अमेरिकाको नियत खराब हुँदा वार्ता विफल भएको तर कूटनीति जारी रहने पनि बताएको छ। यस्तोमा एउटा प्रश्न के उठेको छ भने अब यदि 2 साताको सिजफायरको समय सकिँदा ट्रम्पले के गर्लान्, उनीसँग कस्ता विकल्प हुनेछन्? यसबीच डोनाल्ड ट्रम्पले ट्रुथ सोशलमा जस्ट न्युजको आर्टिकल सेयर गर्दै आफ्नो प्रतिक्रिया दिएका छन्। उनले इरानमा पनि भेनेजुएलामा अपनाएको नीति लागू गर्ने संकेत गरेका छन्। अमेरिकाले निकोलस मदुरोलाई पक्राउ गर्नु अघि नौसैनिक घेराबन्दी गरेर त्यो देशको अर्थव्यवस्थालाई खुम्चाइदिएको थियो, तेलको आम्दानी बन्द गरिदिएको थियो। अब यदि इरानले शनिबार दिएको अन्तिम सम्झौतालाई मान्न अस्वीकार गर्यो भने त ट्रम्पले दुई विकल्पहरू रोज्न सक्छन्। या त उनले तेहरानलाई पाषाण युगमा फिर्ता पठाउनका लागि बमबारी गर्न सक्छन्, जसका लागि उनले यसअघि नै चेतावनी दिइसकेका छन्, वा भेनेजुएलामा अपनाएको सोही सफल रणनीतिलाई दोहोर्याउन सक्छन् र इरानको अर्थव्यवस्थालाई नौसैनिक घेराबन्दीले थप क्षतिग्रस्त बनाउन सक्छन्। यसैबीच लेक्सिङटन इन्स्टिच्युटको राष्ट्रिय सुरक्षा विशेषज्ञ रेबेका ग्राटले भनेका छन् कि अमेरिकी नौसेनाका लागि होर्मुजमा आउने जाने हरेक जहाजमा पूर्ण निगरानी राख्न निकै सजिलो छ। पछिल्लो 24 घण्टामा 10 जहाज यहाँबाट हिँडिसकेका छन्। यसमध्ये एउटा रुसी ट्याङ्कर पनि थियो जसले चीन र भारतलाई तेल पुर्याइरहेको थियो। यदि इरान आफ्नो अडानमै रह्यो भने त अमेरिकी नौसेनाले खर्ग द्वीप र ओमान नजिकको साँगुरो मार्गमा पूरा नजर राख्न सक्छ। कुनै पनि जहाज बिना अमेरिकी नौसेनाको अनुमति यहाँबाट पार हुन सक्दैन। यसले चीन भारतमा पनि दबाव बढ्नेछ, किनभने दुवै देशले इरानबाट तेल किन्छन्। यसबीच भेनेजुएला घेराबन्दीको नेतृत्व गरेको विशाल युद्धपोत युएसएस जेराल्ड फोर्ड अहिले फारसको खाडीमा पुगेको छ। केही दिन पहिला यसमा आगो लागेर मर्मत गरिएको थियो। अब यो युएसएस अब्राहम लिङ्कन र अन्य ठूला युद्धपोतहरूका साथमा तैनात भएको हो। विशेषज्ञहरूको भनाइ छ कि ट्रम्पले सजिलैसँग इरानको होर्मुजमा नियन्त्रण हासिल गर्न सक्छन्। ट्रम्पको मुख्य लक्ष्य इरानले परमाणु हतियार कार्यक्रमलाई चटक्कै छाडोस् भन्ने थियो, तर भान्सले भनेका छन् कि अहिलेसम्म त्यस्तो केही देखिएको छैन। यता अस्थायी युद्ध विरामको समय सकिँदैछ र ट्रम्प प्रशासनले पहिलादेखि नै कैयौं विकल्प तयार पारेर बसेको छ। रिटायर्ड जनरल ज्याक किनले गत साता नै सुझाव दिएका थिए कि यदि युद्ध पुनः सुरु भयो भने त इरानको खर्ग द्वीपमा कब्जा गर्न सकिनेछ वा यसलाई नष्ट गरिनेछ। उनले लेखेका छन्, नौसेना घेराबन्दी गरेर इरानको तेल निर्यात लाइन बन्द गरियो भने त इरानको अर्थव्यवस्था पुरै ठप्प हुनेछ र त्यो नै सबैभन्दा ठूलो दबाव हुनेछ। यद्यपि इरान युद्धलाई लिएर ट्रम्पलाई केही कुराले भने सताइरहेको छ। यो युद्ध लामो समय जाने उनलाई डर छ, किनभने युद्ध लामो अलोकप्रिय हुन्छन्, त्यसमा ठूलो बलिदानी दिनुपर्छ र अमेरिकी जनतामा त्यसका लागि कुनै उत्साह छैन। यो युद्धको राजनैतिक मूल्य पनि उनले चुकाउनु पर्ने हुन सक्छ। भियतनाम युद्धका कारणले अमेरिकी राष्ट्रपति लिन्डन जोन्सन यति धेरै अलोकप्रिय भएका थिए कि जब उनले दोस्रो कार्यकालका लागि आफ्नो पार्टीबाट उम्मेदवारी दिने प्रयास गरेका थिए, त्यो समेत उनले पाएका थिएनन्। डोनाल्ड ट्रम्प चाहँदैनन् कि उनको पनि सोही हालत होस्। यद्यपि अब उनी राष्ट्रपतिको चुनाव लड्ने छैनन्, तर जनमत सर्वेक्षणहरूमा ट्रम्पको लोकप्रियतामा गिरावट आएको छ। बढ्दो मूल्य वृद्धिलाई लिएर जनतामा निकै रोष पनि छ। महँगाईका कारणले गर्दा नोभेम्बरमा हुने मध्यावधि कङ्ग्रेस चुनावमा रिपब्लिकन पार्टीले भारी हारको सामना गर्नुपर्ने हुन सक्छ। डेमोक्रेट्सले कङ्ग्रेसका दुवै सदनमा जित हासिल गर्न सक्छन्। त्यसपछि उनीहरूले कार्यकारी आदेशहरूका माध्यमले आफ्नो मर्जीले काम गर्ने ट्रम्पको शक्तिलाई कमजोर बनाइदिन सक्छन्। यस्तो स्थिति भए अमेरिकी राष्ट्रपति आफ्नो कार्यकालको अन्तिम 2 वर्षमा लेम डक बन्न पुग्छन्। ट्रम्प कुनै पनि हालतमा यस्तो चाहँदैनन्। उनको यही छटपट्टि इरानलाई उनले दिएका धम्कीहरूमा पनि देख्न सकिन्छ, जब उनले महाविनाश ल्याउने र इरानलाई पाषाण युगमा पुर्याइदिने कुरा गरेका छन्। उनले हजारौं मरिन र हवाई सैनिकहरूलाई खाडी क्षेत्रमा पनि तैनात गरेका छन् ताकि इरानको तेल निर्यातको मुख्य केन्द्र खर्ग द्वीपमा हमलाको चेतावनी दिन सकियोस्। तर इरानले यी धम्कीहरूलाई कुनै पनि विजेता महाशक्तिका धम्कीहरूका रूपमा भन्दा पनि एक यस्ता अमेरिकी राष्ट्रपतिको बेतुकको धम्कीका रूपमा हेरेको छ, जो युद्धको बढ्दो लागतहरूका कारणले जनताको विद्रोहको सामना गर्नु अघि नै युद्धबाट बाहिर निस्कन बेचैन छन्। धम्की दिने र पछि हट्ने उनको बानीका कारण ट्रम्पको एक यस्तो छवि बनेको छ कि उनलाई ट्याकको ट्रम्प अलवेज चिकन्स आउट भन्न थालिएको छ, जसको अर्थ हुन्छ ट्रम्प सधैँ पछि हट्छन्। इरान मामिलामा पनि उनले धेरै पटक यस्तो गरेका छन्। सुरुमा उनले भनेका थिए कि उनको लक्ष्य 6 साताभित्र इरानलाई ध्वस्त पार्नु हो, तर इरानको सहनशक्ति र जवाफी कारवाहीले उनलाई उल्टै तनाव दिएको छ। अर्कातर्फ अब इरानले होर्मुज स्ट्रेटबाट मनग्गे कमाई गर्न सक्ने देखिन्छ, जसले ट्रम्पलाई चिमोटिरहेको छ, किनभने इरानले $1 प्रति ब्यारेल शुल्क उठाउने भनेको छ। खाडीमा सामान्य यातायात प्रतिदिन 2 करोड ब्यारेल प्रतिदिनको छ। यसैकारण इरानले तेल यातायातबाट मात्रै प्रतिदिन 2 करोड डलर वा वर्षेनी 7.3 अर्ब डलर कमाउन सक्छ। अन्य माल सामानबाट त्योभन्दा पनि बढी कमाई हुन सक्छ। यसले इरानलाई भारी राजस्व प्राप्त हुनेछ।